अघि भनेको व्यक्तित्वलाई स्वागत गर्छु। घरको मुली मान्छे भन्न रुचाउँछु म।
धन्यवाद।
अब भाउजू अनि त्यसपछि दाई भाइ भए पछाडि दाई नै मुली मान्छे हुन्छ नि यहाँको, हो नि? उहाँ मुली मान्छे भन्दा केही छैन नि खुल्दनाजीलाई।
किन
स्वागत छ सीताराम दाई।
डराइ डराइ भनेको?
म चाहिँ मुली हो, उनी चाहिँ ठुली।
ठुली त ठुली नै हो नि त, अब घरको जेठी हो क्यारे होइन, बुहारी अनि ठुली मान्छे नि।
जेठी अरू त आउनै बाँकी छ, अहिलेलाई जेठी कान्छी माइली सबै मै हो।
कान्छी खोज्ने तयारी के छ?
कान्छी होइन माइलो हो, माइली चाहिँ खोज्नु पर्छ।
माइली खोज्ने तयारी के छ?
व्यापक खोजी कार्य जारी भइरहेको छ, उसैलाई जिम्मा दिएको छ।
अब उसैलाई जिम्मा दिएको छ, भ्याउँदैन जस्तो
खोजेर अब कुन दिन लिएर आउँछ, हामी स्वागत गर्न आतुर पनि छौँ।
अब यो
के छ?
नमुना नेपाल अवधारणा अगाडि आयो, त्यसले गर्दा माइलीको अवधारणा पछाडि पऱ्यो।
तर होइन, नमुना नेपाल अवधारणाले फेरि दाजु भाउजूको समाजसेवाले भाइको अवधारणा पछाडि सर्या हो।
होइन, यति राम्रो काम गर्नुभएको छ, यति राम्रो राष्ट्र निर्माणको काम, समाज रूपान्तरणको काममा अगाडि बढ्नु भएको छ भने मेरो यो माइली ल्याउने अवधारणा केही पछि परेर पनि केही फरक पर्दैन। पहिला चाहिँ राष्ट्र निर्माणमै उहाँ दाइ भाउजूसँगै सहकार्य गर्न पाइरहेछौँ। बिहे व्यक्तिगत जीवन भन्ने त दाइ भाउजूहरूले नै धेरै पछाडि राख्नुपर्छ भनेर अब होइन
हामी सँगसँगै लाग्यो भने त उसको बिहे पनि हुँदैन जस्तो लाग्छ।
धन्न धन्न दुईजनाले चाहिँ बिहे
सिकाउनु भएको छ। त्यसले गर्दा अब अहिले भनेको
बिहे गरिहालेको।
गरिहाल्यो त है।
दाइ भाउजूको यो अवधारणालाई, यो परियोजनालाई एउटा सहयोगको हिसाबमा अहिले यतातिर माइन्ड डाइभर्ट गरेर अगाडि बढ्न पाइयो भने अहिलेको लागि मेरो लागि दाइ भाउजू परिवार छँदैछ।
र मैले कुमारजी बिचमा काटेँ, मैले सुरुवातमा भनेको थिएँ आज परियोजनाका कुराकानी कम हुन्छन्, रुने कुराकानी पनि कम हुन्छन्, परिवारको हाँस्ने कुराकानी ज्यादा हुन्छ भनेको थिएँ मैले।
मलाई धेरै नसोध्नु है त्यसो भए, मलाई धेरै नसोध्नु, रोइहाल्छु भनेर
एक्सप्रेसन चेन्ज भयो। किन भाइको बिहेको कुराले पनि हाँसो आउँछ नि त।
आउँदैन। त्यो त रमाइलो हो, खुसीको कुरा हो, परिवारमा सदस्य बढ्ने कुरा हो।
होइन, भाइले बिहे नै गरेर सुवासिनी ल्याएर कुट्ने अथवा होइन मिसबिहेभ गर्ने भए पो रुनु भन्ने
त्यो त म हुनै दिँदैन त्यस्तो कुरा त।
होइन।
दुईजनाको कुरा सुन्नुभयो धुर्मुख अनि दाइले एकदम मजाले सुन्नुभयो। अनुमान के लाउँदै हुनुहुन्छ, बुहारी कस्तै आउलिन् जस्तो लाग्दैछ?
अब भाइमै पनि भर पर्ने कुरा हो धेरै छ होइन। अब किनभने उसले जिन्दगी बिताउने चिज हो, उसले चाहिँ त्यसरी नै बुझ्नुपर्छ होइन। अब भोलि आफ्नो जीवन चाहिँ अगाडि बढाउनका लागि, दाम्पत्य जीवनलाई अगाडि बढाउनका लागि चाहिँ मलाई चाहिँ यो जीवन सङ्गिनी फिट छ, यो चाहिँ भोलि चाहिँ यात्रा गर्दाखेरि चाहिँ सहज हुन्छ, राम्रो हुन्छ। सम्पूर्ण परिवारमा जुन हाम्रो अहिले एकताको एउटा चिज छ, त्यसलाई पनि चाहिँ कायम गर्दै चाहिँ उनले चाहिँ सपोर्ट गर्नेछिन् भन्ने खालको चाहिँ उसले चाहिँ सोचाइराख्नुपर्छ जस्तो लाग्छ। त्यस्तो खालको बुहारी चाहिँ उसले छान्नुपर्छ जस्तो लाग्छ। अब हामी त भाइले ल्याएको जुनसुकै बुहारीलाई पनि सपोर्ट र स्वागत जुनसुकै भन्नाले
त्यस्तो त अलि हुन्न।
जो चाहिँ उसले चाहिँ आफ्नो जीवन अगाडि बढाउनका लागि चाहिँ उपयुक्त ठान्छ, उहाँलाई चाहिँ हामी स्वागत गर्नेछौँ नै धेरै।
परिपक्व अनुभवी दाईको कुराहरू सुन्ने कस्तो लाग्यो?
होइन, एकदमै पनि अब परिवार एकदमै अब बुवा मम्मी दाइ भाउजू सबैजना परिवारले अत्यन्तै माया गर्नुहुन्छ, अत्यन्तै राम्रो चाहिँ सरसल्लाह हुन्छ, व्यवस्थित छ। बुवा मम्मी दाइ भाउजूले राम्रोसँग अगाडि बढाउनु भएको छ। परिवार राम्रो संस्कार, एउटा राम्रो चाहिँ सिस्टम, सबै चिजहरू सिक्ने मौका पाएको छु, सिकिरहेको छु भने पक्कै पनि अब घरमै आइसकेपछि पुरै व्यक्तिगत करियरहरू, व्यक्तिगत स्वतन्त्रताहरू, महिला अधिकारका कुरा छन् अहिले त होइन, ती सबै हनन गरेर हाम्रै परिवारैसँग परिवारप्रति एकदम मिल्ने घुलमिल हुनुपर्ने भन्ने त नहोला, तर के भने बुवा मम्मीले स्वीकार्य हुनुपर्ने अनि दाइ भाउजू सबैजनाले चाहिँ सबैजनाको सरसल्लाहबाट नि, म त्यो मेरो लागि भनेर मात्रै पनि भन्दिनँ, किनभने मेरो पछाडि धेरै ठुला अग्रज व्यक्तिहरू हुनुहुन्छ परिवारमा।
पहिल्यै बुझाइसकेको छ जस्तो छ क्या।
त्यो भएको हिसाबले मभन्दा पछाडि भाइ बहिनीहरू पनि हुनुहुन्छ। त्यसले गर्दा दाइ भाउजूबाट राम्रो सुरुवात भएको छ क्या, फेरि इन्ट्री राम्रो भएको छ होइन,
क्लाइमेक्स पनि राम्रो हुन्छ।
रहर राम्रो हुन्छ।
तर क्लाइमेक्स पनि राम्रो हुनु पऱ्यो भन्ने सोच हो। त्यसले गर्दा यो मेरोमा इन्टरभल
क्लाइमेक्स होइन, त इन्टरभल हुन्छ होला तपाईँको त।
इन्टरभल, उसको इन्टरभल।
हुन्छ, त्यसपछि क्लाइमेक्स भाइकामा पुगेर बहिनीकामा पुग्ने, अब उसले क्लाइमेक्स गरिदियो भने थाहा छैन होइन।
कान्छोको त भन्न सकिँदैन।
हामी अहिले ग्यारेन्टी लिन सक्दैनौँ, राम्रो
कान्छोसम्म हामी
इन्टरभलको ग्यारेन्टी छ कि छैन?
गर्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढेका छौँ।
तर ट्रेलर राम्रो आएको छ होइन, ट्रेलरलाई अत्यन्तै मन पराउनु भएको छ। त्यसले गर्दाखेरि अब म पनि अर्को एउटा राम्रो ट्रेलर चाहिँ
मुभी पनि राम्रो।
होइन, फेरि यस्तो नि त कहिलेकाहीँ व्यावसायिक रूपमा सफल भए ट्रेलर राम्रो भए पनि समीक्षकले नराम्रो भन्छन्, फेरि त्यो पनि गाह्रो त।
होइन, आफ्नो आत्मसन्तुष्टिको कुरा हो नि होइन।
एकदमै हो। मेन कुरो मैले अघि नै भने, परिवारले बुझ्ने, परिवारलाई स्वीकार्य हुने र एकदमै राम्रो। अब जस्तो मेरो पनि करियर अगाडि बढिरहेको छ अहिले, अब यसरी समाजसेवाको क्षेत्रमा पनि दाइ भाउजूहरूसँग चाहिँ सहकार्य गरेर अगाडि बढिरहेको छु होइन। धेरै चिज गर्नुपर्ने छ भनेपछि सबै चिजलाई बुझ्ने एउटा चाहिँ राम्रो मान्छे नै आउनुपर्छ परिवारमा, र जो आउँछ उसको लागि पनि हाम्रो परिवार पनि हरेक क्षेत्रले एउटा ओपन प्लेटफर्म हो जस्तो पनि लाग्छ धेरै चिजमा चाहिँ।
धेरै ओपन भयो भने पनि गाह्रो हुन्छ भन्छ।
ओपन भन्नाले अब व्यापकै ओपन भयो भने त सर्वदलीय हाम्रो पारिवारिक कति दलीय बैठकै बस्ला होइन। तर के भने समाजसेवामा सकारात्मक सोच राख्ने, व्यापार व्यवसायी, कला क्षेत्र एउटा प्याकेज छ जस्तो लाग्छ क्या घरमा मलाई।
अब यहाँहरू तिनैजनालाई पहिलोपटक मैले भेटेको छु, केही समय अगाडि आएको समाचार हो यो, तर यहाँहरूलाई देख्दा त फेरि मलाई विश्वास लागेन, त्यो समाचार गलत जस्तो लाग्यो। दुईजनाको सम्बन्ध चिसिएको छ भन्ने खबर आएको थियो दाजुभाइको।
दाजुभाइ हो र कहिलेकाहीँ त बुढाबुढी पनि चिसिन्छ नि, झगडा पर्छ बिचमा एकचोटि। अब त्यो चिसेको चिसै लङ लास्टिङ त जाँदैन नि त होइन?
चिसिएको त रहेछ नि त दाजुभाइको
यस्तो
होइन ए सो
सम्बन्ध, सोधौँ
होइन, यस्तो वर्षमा पनि तपाईँको सधैँ सदाबार एउटै मौसम हुँदैन कि, उष्माक पनि
ओके ओके ए अँ
जस्तो कि आजको जस्तो है।
आउँछ, झरी पनि पर्छ, गर्मी पनि हुन्छ होइन। तर के हो भने दाइ भाइ बिचको सम्बन्ध अथवा हाम्रो पारिवारिक सम्बन्ध चाहिँ चिसिएको नराम्रो भएको भन्नेहरूलाई चाहिँ एकचोटि यो पारिवारिक निमन्त्रणा नै हो होइन, घरमै बोलाएर चाहिँ अनि सम्बन्ध कस्तो छ के छ भन्ने कुराहरू हामी जानकारी गराउन चाहन्छौँ।
घरमै बोलाउनु पर्ला होइन।
तर के भने करियर अगाडि बढाउने सवालमा जस्तो उहाँहरूले अहिले गरिरहेको परियोजनामा यसरी गर्नुपर्छ भनेर सामान्य वादविवाद भयो भने त्यसलाई झगडा भन्न मिल्दैन, त्यसले दिने रिजल्ट राम्रो हुन्छ होइन। मेरो करियर अगाडि बढाउने सवालमा पनि दाइ भाउजूले दिने सल्लाहहरू तत्काललाई क्षणिकलाई मलाई तितो लाग्न सक्छ, मैले सोचिरहेको र उहाँहरूले सोचेको फरक पर्न सक्छ, तर उहाँहरूको सोचाइ मेरो लागि एकदमै राम्रो हुनसक्छ भने कहिलेकाहीँ राम्रोको लागि डिस्कसहरू, कहिलेकाहीँ राम्रोको लागि चाहिँ छलफल, पारिवारिक छलफलहरू हुन्छन्। त्यो सबैको परिवारमा हुन्छ। अझ धेरैको परिवारमा त के देखिन्छ भने दाइ भाइको बिचमा झगडा, काटामार, एकदमै बोलचालै बन्द, एकदमै पारिवारिक स्थिति पनि तनाव छ भने हामी बिचमा त सायद त्यो आउँदा पनि आउँदैन। र आजको अवस्थामा यति राम्रोसँग होइन अगाडि बढेका छौँ भने गफै गर्नलाई, कुरै काट्नको लागि त जे खुराक बनाइदिए पनि हुन्छ होइन।
अब हेर्नुहोस् है, कुञ्जनाजीको अनि भाइको कुरा मजाले सुन्नु। फेरि त म हरेक पटक यहाँलाई भन्ने गर्छु, मैले हरेक पटक इन्टरभ्यू दिँदाखेरि कोही दोस्रो व्यक्ति बोल्दैछ भने उहाँको मुहारमा तपाईँको नजर अडिग रहेका हुन्छन्। के निष्कर्ष निकाल्नुभयो दुईजनाको कुराबाट?
अनि जहिले पनि मलाई चाहिँ तपाईँले समस्याको समाधान गरिदिनु पर्यो भन्ने हिसाबमा सोधि पनि रहनुहुन्छ। अब निष्कर्ष चाहिँ के हो भन्दाखेरि जुन तपाईँले अघि प्रश्न गर्नुभयो त्यस्तो सम्बन्ध हाम्रो कोहीसँग पनि र परिवारभित्र पनि कहिले पनि होइन। र मेरा जति पनि भाइ बहिनीहरू छन् सबैजना आज्ञाकारी पनि छन् र हामी घरभित्रको चाहिँ सरसल्लाह गरिरहन्छौँ र त्यही अन्तर्गत हामी अगाडि बढ्छौँ। अघि भाइले भने जस्तो केही कमी कमजोरीहरू हुन्छन् होला होइन, ती त्यत्रा ती तल्कै पिट्ने खालका चाहिँ यस्तो अरे उस्तो अरे भन्ने खालका केही पनि होइन। ती मिडियामा आएका कुराहरू त्यसमा कुनै सत्यता छैन। जे भए पनि म खुसी के छु भनेदेखि हाम्रा हरेक यात्रामा चाहिँ जसरी कुञ्जना र मैले योजना बनाउँछौँ, एउटा सपना देख्छौँ र ती सपना पुरा पनि हुँदै गएका छन् सम्पूर्ण सहयोगीहरूबाट। ती सपनाहरूमा, ती योजनाहरूमा भाइले सबैभन्दा ठुलो सहायता गरेको छ र उसको स्वभाव के छ भने राम्रो गरौँ है, देशका लागि काम गरौँ, युवा वर्गको प्रतिनिधित्व गर्दै अगाडि बढौँ भन्ने हिसाबका जुनसुकै हामीले योजना ल्याउँदा पनि सबैभन्दा बढी ऊ एक्साइटेड हुन्छ। यो त गर्नै पर्छ दाइ, गर्नै पर्छ भाउजू, तपाईँहरू अगाडि बढ्नुहोस्, ब्याकमा म छु र म तपाईँहरूको चिजलाई लिड गरेर पनि अगाडि बढ्छु र म त्यो जिम्मेवारी लिन पनि तयार छु भन्ने जुन एउटा युवा वर्गमा एउटा ऊ त मेरो भाइ नै हो, तर ऊ एउटा युवा पनि हो र उसको त्यो सोचाइ र उसको त्यो सोचाइ मात्र नभएर ऊ एकदमै क्रिएटिभ पनि छ, सिर्जनाको कुरामा पनि अत्यन्तै सृजनशील छ र हरेक चिजले चाहिँ ऊ चाहिँ एउटा क्षमतावान भाइ हो र यस्तो भाइ एउटा परिवारभित्र मैले पाएको छु। ऊ सँगसँगै मेरा बहिनीहरू, अर्को भाइ र मेरो चाहिँ बुवा आमा, हजुरआमा एकदमै सपोर्टिङ हुनुहुन्छ, एकदमै हाँसी खुसी वातावरण हुन्छ।
दाइले लाइभ नगर्नु त, बन्द गरिदिनु, लाइभ नगर्नु है। यो स्पेसली एक्सक्लुसिभ इन्टरभ्यूको लागि गरायो हो होइन।
विशेष गरी हाम्रो आमै घरभित्रको एउटा हाँस्य कलाकार हो भन्दा केही फरक पर्दैन होइन।
तपाईँहरू लाइभ गरिदिनु भने सकिहाल्यो, नगरिदिनु त बन्द गरिदिनु है पैसा।
हामी त्यो पारिवारिक पृष्ठभूमिमा अगाडि बढेका छौँ। हाम्रो हिजोको दिन एकदम दुःखको दिन थियो, सङ्घर्षको थियो। हुन त आज पनि हामी सङ्घर्ष गरिरहेका छौँ, देशको लागि काम गरिरहेका छौँ, देशको सेवामा अगाडि बढ्न सङ्घर्ष गरिरहेका छौँ। तर यो सङ्घर्ष गरिरहँदाखेरि परिवारले एउटा विशेष महत्त्वका साथ चाहिँ हामीलाई सपोर्ट गरेको छ, बुझिदिनु भएको छ। मैले चाहिँ अहिले यो कन्क्लुजनमा चाहिँ मेरो चाहिँ कुञ्जना र मेरो कुमारबाट पाएको एउटा शिक्षा पनि त्यही जस्तो लाग्छ।
गर्वले छाती निकै फुल्यो जस्तो छ।
होइन, पक्कै पनि मेरो एकदमै बढी नै सोध्यो। अब त झन् मलाई के लाग्छ भने जिम्मेवारी बढेको छ कि कतिपय पाटोमा अब चाहँदा चाहँदै पनि पारिवारिक कुरामा परिवारलाई समय दिन सक्नुहुन्न उहाँहरू होइन, पारिवारिक तनावहरू धेरै हुन्छ चाहँदा चाहँदै पनि क्या।
त्यो चिजमा पनि उहाँहरू अगाडि बढ्नुहोस्, धेरै अगाडि बढ्नुपर्छ, तपाईँहरू अगाडि जानुहोस् भनेर ब्याकमा बसेर चाहिँ उहाँहरूलाई सकारात्मक सोचका साथ यो देश र जनताले जुन अपेक्षा गर्नुभएको छ त्यो चिजमा अगाडि बढ्नुहोस् भनेर कतिपय अवस्थामा अब पारिवारिक चिजहरूलाई पनि उहाँहरूलाई त टेन्सन नदिकन चाहिँ जिम्मेवारी वहन गर्नुपर्छ भन्ने लागेको छ दाइ भाउजूको सरसल्लाहबाट पनि। र धेरैजनाले भन्नु पनि हुन्छ धुर्मुस सुन्तलीले बस्ती बनाए अनि तपाईँहरू पनि दृष्टिविहीनलाई घर बनाउनु भयो। अरे बाबा, हामी घरभित्रको मान्छे, यहाँ के को प्रतिस्पर्धा, यहाँ के को देखासिखी होइन, उहाँहरूले हिँडेको एउटा सकारात्मक बाटोमा जिम्मेवारी वहन गरेर म अगाडि बढ्दैछु भने त त्यसले पनि उहाँहरूबाट इन्सपायर भएका मान्छेहरूले त पोजिटिभली लिनुपर्छ।
मैले यही प्रश्न तेर्सन लागेको जवाब पाइहालेँ है।
होइन, मलाई पहिल्यै थाहा हुन्छ तपाईँ यसपछि के सोध्दै हुनुहुन्छ नि, मलाई थाहा भइसक्यो।
फर्स्ट भेट भए पनि उसलाई सबै थाहा छ।
अनि भेट त फर्स्ट होइन क्यारे उहाँसँग, इन्टरभ्यू पनि।
इन्टरभ्यू फर्स्ट टाइम होइन।
अनि अब त्यसले गर्दाखेरि के हो भने पारिवारिक सवालमा अहिले पनि दाइ भाउजूहरूले नै गर्नुभएको छ, हेर्नु भएको छ। धेरै पारिवारिक कुराहरूलाई सुल्झाउन बुवा मम्मी अब हजुरआमा लगायतका हामी परिवारमा जो जो हुनुहुन्छ अत्यन्तै राम्रोसँग गाइडलाइन गर्नुभएको छ। तर अब आजबाट अथवा भोलिका दिनमा काम गर्ने यात्रामा परिवार छोरी सबै चिज बिर्सिएर अगाडि बढ्नु भएको छ। धेरै कुरामा अब हिसाबमा अझै पनि बढ्नुपर्छ, बढिरहनु भएको छ भने भोलि कहाँ के कसो के होइन, यात्रालाई सँगै अगाडि बढाउँदै पारिवारिक चिजलाई मिलाउँदै राष्ट्र निर्माणको अगाडि उहाँहरूलाई पुस गरेर ब्याकमा म बस्नुपर्छ भन्ने मैले फिल गरेको छु।
छोरीको नाम लिनुभयो, यहाँ कसैको एक्सप्रेसन चेन्ज भयो, म कुरा गर्दिनँ उहाँसँग अहिले। अब नि जस्तो अब चाहिँ परियोजनाको कुराकानी गरौँ। मैले यो पारिवारिक पाटो उठाएँ, आज घोषणा भएको छ नमुना नेपाल भनेर। अब सम्भव देख्नुभयो भनेर प्रश्न गऱ्यो भने मैले गाली खानुपर्छ, तर यो परियोजना सम्भव कसरी छ?
सम्भव छ, किनभने विश्वका विकसित देशहरू हेरौँ र त्यहाँ भएको विकासलाई हेरौँ र त्यहाँ भएको विकासलाई हेर्ने भने त हामीले एउटा सानो सपना मात्रै देखेका हौँ नेपालभित्र। र यो परियोजना यस्तो परियोजना हो, यो नेपालको गौरवको परियोजना त छँदैछ हो नै, र विश्वले नेपाल चिन्ने परियोजना पनि हो। अब हामी विश्वलाई नेपाल चिनाउने कि नेपालभित्र एउटा संरचना बनाएर यो बनाऊ भन्ने हिसाबमा अगाडि बढ्ने, हामीलाई त विश्वमा नेपालको पहिचान र नेपाललाई चिनाउनु छ। जसरी हामी सगरमाथाको देश नेपालका, गौतम बुद्धको देश नेपालका आज लाखौँ पर्यटकहरू चाहिँ नेपाल आउनुहुन्छ घुम्नका लागि। सबै ठाउँ उहाँहरू सबैतिर पुग्न नसक्नु होला, तर यो यस्तो परियोजना हो, उहाँहरू 100% पुग्नुहुनेछ। र हामीले सम्भव किन देखेका छौँ भने यो नेपालीले नै बनाउने परियोजना हो। आज नेपालीहरू विश्वको ठुलो ठुलो ठाउँमा पुग्नु भएको छ, सम्पन्न हुनुभएको छ, विश्व बनाउने अभियानमा लाग्नु भएको छ अथवा लागिरहनु भएको छ। र आज उहाँहरू सम्पन्न त हुनुहुन्छ, उहाँहरूको सन्तान त्यहीँ जन्मेको छ, त्यो सन्तानलाई नेपाल देखाउनु छ, नेपालको बारेमा बुझाउनु छ। उहाँहरूले त्यो सन्तान, त्यो नेपालीको छोरो नेपालीको छोरीलाई नेपाल ल्याएर सबै ठाउँमा पुर्याउन सक्ने अवस्था हुँदैन। एकै ठाउँबाट सिङ्गो देश नेपाल देखाउन सक्नुहुन्छ उहाँले। त्यही भएर यो परियोजना हामीले मात्र आँट गरेका हौँ, हाम्रो एउटा योजना अवधारणा सार्वजनिक गरेका हौँ। सिङ्गो सरकार र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू लाग्ने भने यो असम्भव छैन, यो सम्भव देखेरै हामीले यो घोषणा गरेका हौँ। र कुञ्जनाले चाहिँ मा भूकम्प गइसकेपछि चाहिँ सिन्धुपाल्चोकमा चर्पी बनाउने अभियानमा हामी जुटिरहँदाखेरि एक दिन मलाई भनेको एउटा र व्यक्त गरेको एउटा सपना थियो यो, र मैले त्यतिखेर भनेको थिएँ अहिले हामीलाई गाह्रो होला, किनभने हामीले देखिने काम केही गरेका छैनौँ, मात्र हामी कलाकार हौँ र हामी अब भूकम्प पीडितका लागि वासस्थानका लागि देखिने काम गरौँ र एक दिन तिम्रो यो सपना पुरा हुनेछ। र यो तिनवटा बस्ती बनाइसकेपछि हामीमा एक हिसाबको शून्यता थियो, अब हामी के गर्ने, धेरैले सोध्नुहुन्थ्यो अब तपाईँहरूको योजना के हो, के गर्छ धुर्मुस सुन्तली फाउन्डेसनले भनेर सोध्नुहुन्थ्यो। र मैले यिनकै सपनालाई साकार बनाउनका लागि, यिनकै परिकल्पनालाई साकार बनाउनका लागि अब नमुना नेपाल निर्माण गर्ने र यो भित्र यस्तो हुनेछ भनेर मैले फुलबुट्टा भने र केही सहयोगी महानुभावहरूले यो कन्सेप्टलाई चाहिँ बढाउँदै अगाडि जानुभयो र हामीले आज अवधारणा सार्वजनिक गऱ्यौँ र हामी विश्वस्त छौँ यो सम्भव छ र यो बनाउन सकिन्छ र बनाउँछ।
अब यसमा मैले थोरै जोड दिइहालेँ ल, यो सम्भव छ भन्ने विषयमा चाहिँ के भन्छु भने विश्वमा तपाईँको समुद्रमाथि बस्ती बनेको छ, समुद्रमाथि एयरपोर्ट बनेको छ, समुद्र मुनि पनि सिटी बनेको छ, मरुभूमिमा बस्ती बनेको छ, टावर बनेका छन्, गगनचुम्बी भवनहरू बनेका छन्, चन्द्रमामा पुगेर पनि मान्छे नै आएका हुन्। विदेशमा गएर हेर्दा एकदम अपत्यारिला चाहिँ एकदम यो सम्भव छ र भन्ने जस्ता चिज पनि मान्छेले बनाएका छन्। हामीले दाइ भाउजूले त यो असम्भव परियोजना घोषणा गर्नुभएको छैन क्या बनाउने हिसाबमा चाहिँ, बुझ्नु भएन। त्यसले गर्दा देशमा एउटा सपना देखाउने मान्छे चाहिन्छ क्या।
राष्ट्र बन्नका लागि सपना देखाउने मान्छे चाहिन्छ। चिनमा हेर्नुहोस्, चिन त्यसरी नै एउटा व्यक्तिको सपनाले चिन बनेको हो। अहिले रुवान्डा हेर्नुहोस्, आजभन्दा 10-15 वर्ष अगाडि देशलाई रुवान्डा जस्तो बनाउने भए नेताहरूले भन्थे। आज चाहिँ कसैले रुवान्डा जस्तो बनाउने भए
अब चाहिँ बनाउनु पर्छ
रुवान्डा हेरेर रुने भयो क्या भन्नेहरू।
होइन, आज चाहिँ रुवान्डा जस्तो बनाउने भए नेताले भन्यो भने त गर्वले छाती ठुलो हुने भयो क्या। त्यहाँ पनि एउटा व्यक्तिले सपना देखेर रुवान्डा त्यहाँ बनेको हो। सपना देखाएर चाहिँ अब हामी समृद्धि र चाहिँ विकास निर्माणमा लम्किनुपर्छ भन्ने मान्छेको खाँचो थियो। त्यो सपनाको पनि सुरुवात आज यो चाहिँ परियोजना अवधारणा प्रस्तुतबाट भएको। त्यसले गर्दा असम्भव भन्ने छँदै छैन।
म उहाँको लागि माथि तयार पारेको प्रश्न चाहिँ जस्तो सीताराम दाईले भन्नुभयो, मैले सपना सबैजनाको सपना तपाईँको सपना र लाखौँ जनताले देखेको सपना पुरा हुन्छ। आफ्नो सपना, श्रीमती परिकल्पना यथार्थमा उतार्ने प्रयास गर्नुभयो। विशुद्ध श्रीमती भएर त कस्तो महसुस
म त यस्तो श्रीमान पाएको छु होइन, यस्तो श्रीमान पाएको छु होइन।
भावुक भएको
श्रीमान भन्दा नि साथी जस्तो हो नि, यति त्यहाँमाथि मैले केही गर्छु भन्दा त ठ्याक्कै मद्दत गर्ने जस्तो हुन्छ नि, केटा मान्छेलाई म आफू गर्छु तिमीले साथ दिनु भन्ने हुन्छ होइन, परिवारको वातावरण। तर मलाई चाहिँ तिमी अगाडि बढ, म साथ दिन्छु कि त्यस्तो खालको श्रीमान पाउनु चाहिँ श्रीमान भन्दा नि मलाई चाहिँ अर्कै साथी हो जस्तो लाग्छ मलाई होइन। त्यो उसको अनि मैले उहाँलाई एकचोटि त्यही सुरुवात गर्दाखेरि मैले चाहिँ त्यो बेलामा चाहिँ 75वटा जिल्लाको पीडित 75 परिवार ल्याएर चाहिँ एकै ठाउँमा सङ्गठित गर्नु, त्यहाँ जात जातिका, हरेक धर्मका, भाषा भाषीका सबै एकै ठाउँमा हुन्छ र त्यो चाहिँ सबै बराबर हुनुहुन्छ होइन। आज हामी त्यो जात जात भनेर लडिरहेका छौँ, त्यो चिजलाई अन्त्य गर्ने यो एउटा उपाय हुन्छ कि भनेर मैले उहाँलाई भन्दाखेरि चाहिँ अनि तिमीले नै यस्तो सोच्नु मलाई कस्तो खुसी लाग्यो। हुन त हामी दुईजनाले जहिले पनि सँगै सल्लाह गरेरै गइरहेको हुन्थ्यौँ आफ्नो, तर एकैचोटि त्यो भर्खर टोइलेट निर्माण गरिरहँदाखेरि त्यहाँसम्म पुगेको देखेर उहाँ झन् खुसी हुनुभएको थियो कि एक दिन हुन्छ यो, हामी सङ्गत गर्छौँ भनेर भन्नुभएको थियो। त्यही भएर अब आजको यो सुरुवात पनि एकदम राम्रो भयो, सहयोगी नहुने पनि आज अहिले नै यसरी जुट्दाखेरि चाहिँ म धेरै खुसी छु र उहाँ पनि एकदम खुसी भएर चाहिँ हामी एकअर्कालाई हेरेर हामी खुसी हुन्छौँ।
I think यो परियोजना सुरुवात भयो अनि राम्रो काम हुनको लागि पानी पर्छ भन्ने सुनेको छु, सायद पर्छ अरे पानी पर्छ। I think त्यही भएर अगाडि आयौँ। जस्तो नि अब।